दर्शकबिन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठग अर्थात् गृहमन्त्री रहेका रवि लामिछानेलाई लक्षित गर्दै सहकारी ठगहरूलाई नछाड्ने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगहरूलाई कारवाही गरेर छाड्ने चेतावनी दिएका छन्। आज प्रतिनिधि सभाको बैठकमा उनले विश्वासको मत माग्दै कसैले भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि नछाड्ने बताएका छन्। उनले भने, हामी कसैलाई भ्रष्टाचार गर्न दिँदैनौँ, सहकारी ठगलाई पनि कारवाही गर्दछौँ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका थिए। उनले देशप्रति आम जनताको भरोसा टुटेको भन्दै त्यो गहिरो निराशा हटाउन जनतामा आशा र उत्साह सञ्चार गर्न र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजानका लागि अहिलेको सरकार बनेको पनि बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेससँग नेकपा एमाले सात बुँदे सहमति सार्वजनिक गरेको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग भएको सात बुँदे सहमति सार्वजनिक गरेको छ। उनले प्रतिनिधि सभाको आइतबारको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भएको सात बुँदे सहमति सार्वजनिक गरेका हुन्। यसैबीच उनीहरूबीच असार 17 गते मध्यराती नयाँ सत्ता समीकरणका लागि सात बुँदे सहमति भएको थियो। यसअघि सहमति सार्वजनिक नभएको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेको आलोचना हुँदै आएको थियो। एकमा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणमा अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने निर्णय गरेको ओलीले बताएका थिए। त्यसैबीच राष्ट्रिय सहमतिको सरकारले संविधानको प्रारम्भ भए पश्चात अभ्यासमा रहेका अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तथा अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताएका छन्। तीनमा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीहरूलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने बताइएको छ। चारमा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 2084 साल मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाले सरकार नेतृत्व गर्ने बताइएको छ। यसैबीच राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने भनिएको छ। छमा राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने बताइएको छ। यसैबीच सातमा राष्ट्रिय सहमति सरकार समितिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी बचाउनको लागि केपी शर्मा ओली र शेरबहादुर देउवा रातारात मिलेको भन्ने कुरालाई केपी शर्मा ओलीले खण्डन गर्दै भ्रष्टाचारीहरूले दर्शक महानुभावहरू भ्रष्टाचार गर्न पनि नदिने भनेको देख्दा अचम्म मानेको कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता थुन्ने अनि सुन्ने सरकारको स्टन्टले व्यवसायी आजित भएको केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यापारीलाई थुन्ने र सुन्ने सरकारको स्टन्टका कारण उनीहरू आजित रहेको बताएका थिए। आइतबार प्रतिनिधि सभामा बैठकमा विश्वासको मत माग्ने प्रस्ताव राख्दै केपी शर्मा ओलीले व्यवसाय मैत्री वातावरण बनाउन बताएका हुन्। पहिला थुन्ने र सुन्ने सरकारको स्टन्टका कारण व्यवसायीहरूको लागि भन्दा पनि राज्यका निकायमा धाउन बाध्य छन्, केपी शर्मा ओलीले सम्बोधनको सुरुमै भनेका थिए। पूर्ववर्ती सरकारले पहिला थुन्ने अनि सुन्ने नीति लिएको भन्दै केपी शर्मा ओलीले नयाँ सरकारले त्यसो नगर्ने बताएका छन्। निर्माण व्यवसायीहरूको रोकिएको भुक्तानी सरकारले तिर्ने समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकवृन्द, के प्रचण्ड र रविको सरकारले पहिला थुन्ने अनि स्टन्ट गर्ने, त्यसपछि सुन्ने गरेको थियो त के भन्न चाहनुहुन्छ? भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो बजाइदिएको प्रचण्ड सरकारबाट केपी शर्मा ओली र दर्शक महानुभावहरू शेरबहादुर देउवा डराएको पक्कै देखिएको बताइएको छ। दर्शकबिन, यता संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर उपसभामुखको चरित्र हत्या गरिएको सांसद सुमना श्रेष्ठले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्द्र राणा मगरको चरित्र हत्या गरिएको भन्दै काङ्ग्रेसलाई चेतावनी दिएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद श्रेष्ठले संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर नेपाली काङ्ग्रेसले उपसभामुखको चरित्र हत्या गरेको आरोप लगाएको बताएकी छन्। उनले सांसद श्रेष्ठले आफूहरू छानबिनका लागि तयार रहेको भन्दै छानबिन गर्ने नै भए भुटानी शरणार्थीको पनि छानबिन गर्नुपर्ने बताएकी छन्। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु देउवा राणा फसेको भन्दै उनले घुमौरो पारामा उनलाई पनि जेल हाल्नुपर्ने बताएकी हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नेकपा माओवादी केन्द्रका सांसदहरूले जवाब फर्काएका छन्। भ्रष्ट र डङडङ्ती गनाइरहेकाहरूले माओवादीलाई बोक्न जरुरी नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले माओवादीलाई काङ्ग्रेस एमाले बोक्ने जरुरी नरहेको बताएका छन्। आगामी निर्वाचनमा काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन नगर्ने शर्तमा अहिलेको गठबन्धन बनेको भनी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अभिव्यक्तिको खण्डन गर्दै उनले भ्रष्ट र डङडङ्ती गनाएकाहरूले माओवादीलाई बोक्न जरुरी नरहेको बताएका छन्। यसैबीच नेता सापकोटाले माओवादी टाउको मूल्य तोकिँदा पनि गोलीसँग नडराएको, कुनै काण्डहरूमा नमुछिएको र कुनै नीतिगत भ्रष्टाचारमा नमुछिएको दावी गर्दै अब पनि नडराउने बताएका छन्। उनले माओवादीलाई चुनावमा जनतालाई बोक्ने बताउँदै एमाले काङ्ग्रेसतर्फ लक्षित गर्दै नेता सापकोटाले भ्रष्ट र डङडङ्ती गनाएकाहरूले माओवादीलाई बोक्न नपरे बताएका छन्। प्रधानमन्त्रीको पार्टीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरिएको भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डङडङ्ती गनाएर सिनोमा पनि परिणत हुन लागेका तपाईहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नडराएको माओवादी कुनै काण्डहरूमा नमुछिएर यसबीच हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईहरूले सोच्नु भएको छ भने तपाईहरूको दिवस सपना हुनेछ। त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टरबाट उद्घोष गर्नुहोस्, हामीलाई जनताले बोक्नेछन्, तपाईहरू जस्ता भ्रष्टाचारी र डङडङ्ती गनाएकाहरूले बोक्नु कुनै जरुरी नभएको ती नेताले बताएका छन्। दर्शकहरू, यसैबीच यता आफ्ना सांसदलाई पूर्व प्रधानमन्त्री प्रचण्डले निर्देशन दिँदै सुशासनका कारण सरकार ढल्यो, अब सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस् भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ध्यान नदिई सशक्त प्रतिपक्षको भूमिकामा खेल्न निर्देशन दिएका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका प्रचण्डले अघिल्लो सरकारले अगाडि बढाएको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सशक्त भूमिका खेल्न निर्देशन दिएका छन्। बैठकबारे जानकारी दिँदै सांसद लेखनाथ दाहालले पार्टीको ध्यान सरकारभन्दा पनि प्रतिपक्षको भूमिकामा बलियो र प्रभावकारी बनाउने बारे छलफल भएको बताएका छन्। अध्यक्षज्यूले सरकार ढल्नुको कारणबारे सांसदलाई ब्रिफिङ गर्नुभयो। अब पार्टीको ध्यान सरकार निर्माणमा भन्दा पनि सशक्त प्रतिपक्षको भूमिकामा खेल्नेमा हुनेछ। मेरो नेतृत्वको सरकारले सुशासनलाई अगाडि बढाएपछि सरकार ढल्यो। ओली सरकारको काम कारबाही हेरेर सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस्, प्रचण्डको भनाई उद्धृत गर्दै दाहालले भनेका छन्। बैठकमा सांसदहरूले माओवादी नेतृत्वको सरकार ढाल्नुको कारणबारे प्रचण्डमाथि प्रश्न उठाएका थिए। यस्तै प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्न सांसदहरूलाई दलले हिप समेत लगाएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नक्कली भुटानी शरणार्थी काण्ड, केपी शर्मा अर्थात् गिरिबन्धु टी स्टेट काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता ओलीपछि सत्ता हस्तान्तरण हुनेमा शेखर कोइराला साशङ्कित बनेका छन्।